आत्मविश्वास सम्बन्धी विश्व प्रसिद्ध 10 अमर भनाईहरू। पञ्चतन्त्रमा भनिएको छ, आत्मविश्वासी मानिस नै समुद्रको बीचमा जहाज नष्ट भए पनि पौडेर पार गर्छ। पञ्चतन्त्रमा भने झैं मानिसको सबैभन्दा ठूलो शक्ति नै आत्मविश्वास हो। यदि तपाईमा आत्मविश्वास छ भने तपाई जुनसुकै कठिन परिस्थितिहरूबाट पनि तपाई बाहिर निस्किन सक्नुहुन्छ। तर तपाईमा आत्मविश्वास छैन भने तपाई ती समस्याहरू सधैँभरि त्यो समस्याहरूसँग जुधिरहनु पर्ने अवस्था हुन्छ। त्यसैले गर्दा तपाईको कामप्रति तपाई आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। जति तपाईलाई आत्मविश्वासका साथ अगाडि बढ्नुहुन्छ तपाई त्यति नै सफलता प्राप्त त गर्नुहुन्छ नै। त्यसैले गर्दाखेरि तपाई आजैबाट तपाईको कामहरूमा विश्वास गर्नुहोस्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। त्यसैगरी विवेकानन्दले भनेका छन्, आत्मविश्वास समान अर्को मित्र छैन। आत्मविश्वास नै भावी उन्नतिको पहिलो सिढी हो। त्यसैले सर्वप्रथम आत्मविश्वास गर्न सिक्नुहोस्। टेनिसनले भनेका छन्, आत्मविश्वास, आत्मज्ञान र आत्मसञ्चय सिर्फ यही तीन जीवनलाई बल र शक्ति प्रदान गर्दछ। गोर्कीले भनेका छन्, यो आत्मविश्वास राख कि तिमी पृथ्वीको सबैभन्दा आवश्यक मानिस हौ। ओशोले भनेका छन्, आत्मविश्वासको अभाव नै सबै अन्धविश्वासको जग हो। स्वेट माडनले भनेका छन्, आत्मविश्वासको मात्रा हाम्रो जीवनमा जति धेरै हुन्छ त्यति नै हाम्रो सम्बन्ध अनन्त शक्तिका साथ गहिरो हुँदै जान्छ। जोन्सनले भनेका छन्, महान काम गर्नको लागि पहिलो जरुरी कुरो हो आत्मविश्वास। कौटिल्यले भनेका छन्, आत्मविश्वास समान अर्को मित्र छैन। आत्मविश्वास नै भावी उन्नतिको पहिलो सिढी हो। अतः सर्वप्रथम आत्मविश्वास गर्न सिक्नुपर्छ। त्यसैगरी इमर्सनले भनेका छन्, आत्मविश्वास सफलताको मूल रहस्य हो। इमर्सनले भने झैं सफलताको मूल जरो भनेको नै आत्मविश्वास हो। यदि तपाईमा आत्मविश्वास छ भने तपाई जस्तोसुकै परिस्थितिमा पनि तपाईले सफलता प्राप्त गर्नुहुनेछ।
तर यदि तपाईमा
आत्मविश्वास छैन, यदि तपाईले गर्नुभएको कामप्रति तपाईले विश्वास छैन भने त्यसमा तपाई अवश्य पनि विफल हुनुहुनेछ। त्यसैले गर्दा तपाई आजैबाट तपाईले गर्नुभएको काम विश्वासका साथ, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, गर्नुहोस्। तपाईले अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ, सफलताका शिखरहरू चुम्नुहुनेछ। त्यसैले गर्दा तपाई आजैबाट आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।